गर्यौ त एक्सर्साइज पोइजन्स डिस्ट्रिब्युसनको? केही प्रब्लम छ पोइजन्स डिस्ट्रिब्युसन, बाइनोमियल डिस्ट्रिब्युसनको एक्सर्साइजमा? छैन भने आज नर्मल डिस्ट्रिब्युसन है।
सर, आवाज टु गरे।
नर्मल डिस्ट्रिब्युसन अगाडि हामीले कुन कुन पढ्यौँ? बाइनोमियल र पोइजन्स, तिनीहरू चाहिँ के थियो हाम्रो? Discrete probability distribution. अब कन्टिन्युअस प्रोबेबिलिटी डिस्ट्रिब्युसन चाहिँ हाम्रो नर्मल डिस्ट्रिब्युसन हुन्छ। बाइनोमियलमा हाम्रो प्यारामिटर एन, पी र क्यू थियो। यसको लिमिटिङ, बाइनोमियल डिस्ट्रिब्युसनको लिमिटिङ केस पोइजन डिस्ट्रिब्युसन थियो, जसमा एन चाहिँ एकदमै लार्ज हुनु पर्थ्यो र पी चाहिँ एकदम नै स्मल, एम भनेको एनपी, यो चाहिँ फाइनाइट हुनु पर्थ्यो। यसमा मिन भनेको एनपी हुन्थ्यो र भेरिएन्स भनेको एनपी के हुन्थ्यो बाइनोमियलमा। पोइजन चाहिँ बाइनोमियलको लिमिटिङ कहिले? जसमा सक्सेस मात्र हेरिन्थ्यो र प्रोबेबिलिटी अफ सक्सेस एकदम सानो र नम्बर अफ ट्रायल्स एकदम नै धेरै भएको बेलामा चाहिँ त्यो डिस्ट्रिब्युसन हामी पोइजन्स डिस्ट्रिब्युसनबाट गर्थ्यौँ। अब नर्मल डिस्ट्रिब्युसन यो दुइटैको लागि लिमिटिङ हुन्छ। बाइनोमियलको लागि कहिले? एन इन्फिनिटी, त्यसपछि एन इन्फिनिटी त हाम्रो पोइजन्समा पनि छ, तर नर्मलमा के हुन्छ? Neither P nor Q. P र क्यू, प्रोबेबिलिटी अफ सक्सेस र फेलुअर चाहिँ कुनै पनि neither P nor Q very small. पोइजन्समा के थियो? यो बाइनोमियल डिस्ट्रिब्युसनको लागि, यो पोइजन डिस्ट्रिब्युसनको लागि, यो चाहिँ नर्मल डिस्ट्रिब्युसनको लागि। नर्मल डिस्ट्रिब्युसन बाइनोमियल डिस्ट्रिब्युसनको लिमिटिङ केस कहिले हुन्छ? एन चाहिँ एकदम नै ठुलो भएको बेलामा, तर पी पनि सानो नभएको, क्यू पनि सानो नभएको बेलामा। यदि पी एकदमै सानो भयो भने त्यो बेलामा पोइजन्स डिस्ट्रिब्युसन हुन्थ्यो, तर अब पी पनि सानो छैन, क्यू पनि सानो छैन भने त्यो बेलामा हामी नर्मल डिस्ट्रिब्युसन गर्छौँ। अनि नर्मल डिस्ट्रिब्युसन हाम्रो पोइजन्स डिस्ट्रिब्युसनको लागि लिमिटिङ केस कहिले हुन्छ भन्दा यम इज, यदि एन इन्फिनिटी छ, n nearly equals to infinity भनेको एन एकदमै लार्ज छ र पी एकदमै स्मल छ, तर यम चाहिँ लार्ज छ भने त्यो बेलामा पनि हामी नर्मल डिस्ट्रिब्युसन गर्छौँ। यसको फर्मुला हाम्रो के हुन्थ्यो? Px equals to x भनेको एनसिएक्स, पी को पावर एक्स, क्यू को पावर एन माइनस एक्स हुन्थ्यो। त्यस्तै पोइजन्स डिस्ट्रिब्युसनको चाहिँ ई को power minus m into m को power x divided by x factorial. यसमा यम को भ्यालु एकदम नै ठुलो भएको बेलामा हामी पोइजन्स डिस्ट्रिब्युसनको युज गर्दैनौँ, त्यो बेलामा हामी नर्मल डिस्ट्रिब्युसन गर्छौँ। नर्मल डिस्ट्रिब्युसन दुइटैको लागि लिमिटिङ केस हुन्छ। बाइनोमियल डिस्ट्रिब्युसनको लागि लिमिटिङ केस कहिले? एन एकदम ठुलो भएको बेलामा र पी र क्यू दुइटै सानो नभएको बेलामा। एकदमै सानो भयो भने पोइजन्स डिस्ट्रिब्युसन, दुइटै भेरी स्मल नभएको बेलामा हामी नर्मल डिस्ट्रिब्युसन युज गर्छौँ। अनि नर्मल डिस्ट्रिब्युसन चाहिँ पोइजन्स डिस्ट्रिब्युसनको लिमिटिङ केस कहिले हो भन्दा यो यम जुन यम इक्वल्स टु एनपी छ नि, हाम्रो एभरेज चाहिँ एकदम नै ठुलो भएको बेलामा हामी पोइजन डिस्ट्रिब्युसन युज गर्दैनौँ, त्यो बेलामा नर्मल डिस्ट्रिब्युसनको युज गर्छौँ।
नर्मल डिस्ट्रिब्युसनमा हामीले पहिला एउटा सिमेट्रिक खालेको कर्भ बनाएको थियौँ नि, यो बेल सेप्ड कर्भ भन्छ यसलाई। बेल सेप जस्तो यो चाहिँ सबै साइडमा सिमेट्रिक भयो भने यो चाहिँ नर्मल डिस्ट्रिब्युसनको कर्भ भयो, जसमा यो सेन्टरलाई जिरो र यतापट्टि माइनस इन्फिनिटी र इन्फिनिटी, अथवा यसलाई यो हाम्रो मिनको यहाँ एक्स इक्वल्स टु म्यु भएको बेलामा नर्मल डिस्ट्रिब्युसन कर्भ, जसको यो सेन्ट्रल यो लाइन भनेको यसले मिनलाई देखाउँछ। मिन भन्दा कम आयो यसको डेभिएसन भयो भने माइनस इन्फिनिटीतिर जाने भयो, मिन भन्दा माथितिर डेभिएसन भयो भने प्लस इन्फिनिटीतिर जाने भयो। यो नर्मल कर्भ भयो। यो कर्भलाई नर्मल कर्भ अथवा बेल सेप्ड कर्भ भन्छौँ हामी। यसको प्रोबेबिलिटीको कुनै यक्स छ, यो भन्दा पर यतापट्टि हुन सक्यो यक्स अथवा यो भन्दा यतापट्टि यक्स हुन सक्यो होइन, जता पनि हुन सक्यो यक्स। त्यो यक्सको प्रोबेबिलिटी चाहिँ हामीले एफ अफ यक्स भनेको 1 by sigma root under 2 pi, तल लेखौँ है, अलि ठुलो छ formula, 1 by sigma root under 2 pi into e को पावर 1 बाई 2 ब्राकेटमा x minus mu by सिग्माको square.
Normal डिस्ट्रिब्युसनको formula छ यो।
नर्मल डिस्ट्रिब्युसनमा प्रोबेबिलिटीको फर्मुला।
ए भोरै।
म्यु भनेको यसमा के हुन्छ? मिन, सिग्मा भनेको चाहिँ स्ट्यान्डर्ड डेभिएसन। यसमा एक्स भनेको कन्टिन्युअस भेरिएबल हो, स्क्वायर भनेको भेरिएन्स हुन्छ। र अब यसको लागि प्यारामिटर के के चाहियो त यो फर्मुलामा प्रोबेबिलिटी निकाल्नको लागि? एक्स त यहाँबाट आइहाल्छ, अननोन भनेको यो सिग्मा छ, यहाँनिर म्यु र सिग्मा छ हैन। यसको लागि प्यारामिटर भनेको के रहेछ नर्मल डिस्ट्रिब्युसनको लागि प्यारामिटर्सहरू? मिन र स्ट्यान्डर्ड डेभिएसन। अब यसमा यो यक्स जुन छ नि, यो चाहिँ यसलाई चाहिँ हामी नर्मल भेरिएट भन्छौँ। अर्को एउटा जेड भन्ने नयाँ टर्म आउँछ। जेड भनेको x minus mu by sigma. यो माथिपट्टि जुन x minus mu by sigma छ नि, त्यो जेड भन्छौँ हामी त्यसलाई। यो भनेको standard normal variate. X normal variate थियो, अब यक्सलाई हामी जेड को टर्ममा रिप्रेजेन्ट गर्दैछौँ, जसको नाम स्ट्यान्डर्ड नर्मल भेरिएट हो। यदि यो Z equals to x minus म्युमा म्युको value 0 र स्ट्यान्डर्ड डेभिएसनको भ्यालु 1 भयो भने के हुन्छ? यो हाम्रो z equals to x हुन्छ नि। Z भनेको केही पनि होइन, मिन 0 र स्ट्यान्डर्ड डेभिएसन 1 भएको बेलामा x नै हो। अब यसलाई यो फर्मुलालाई हामीले z को टर्ममा लेख्छौँ। अब p z अघि नै x को टर्ममा थियो, अब z को टर्ममा 1 बाई 2 पाई e को power z square by 2, mu 0 र सिग्मा 1 है। यो सिग्मा को ठाउँमा 1 हुने भयो, यो x minus mu by sigma को ठाउँमा z आयो। यसको पनि लिमिट माइनस इन्फिनिटीदेखि इन्फिनिटी हुन्छ। यसको ग्राफ चाहिँ अब यो बनाउन
अन्डर रुट 2 पाई हो कि जेड पाई हो र?
2 पाई, रुट अन्डर 2 पाई है। अब यसको पनि यो curve
Z square by 1 हो सर।
हजुर,
Z square by 1।
अघि नै के थियो हाम्रो यो x equals to mu थियो x लेख्ने बेलामा हैन। अब यो z को टर्ममा लेखिरहेछौँ, z equals to 0 हुन्छ बिचमा। यसले इक्वली डिभाइड गरेको हुन्छ, यो सिमेट्रिक हुन्छ हाम्रो। यो भन्दा यतापट्टि 50% हुन्छ र यो भन्दा बढी पनि 50% हुन्छ। यो 0 भइसकेपछि यता के आउँछ हाम्रो -1 -2 गर्दै जान्छ, यतापट्टि 1 2 गर्दै जान्छ। हामी यक्सलाई जेड को टर्ममा रिप्रेजेन्ट गरेर त्यसपछि फर्दर क्यालकुलेसन गर्छौँ नर्मल डिस्ट्रिब्युसनकोमा। यो जुममै हाम्रो म्याथ एन्ड स्ट्याटको ग्रुपमा मैले एउटा पिडिएफ हाल्दै थिएँ, त्यो डाउनलोड गरिहाल है। नर्मल डिस्ट्रिब्युसनको टेबल छ त्यसमा, त्यो टेबल हेरेर बल्ल हाम्रो न्युमेरिकल गर्न सक्छौँ। अनि यो सिमेट्रिक हुन्छ भन्यौँ नि त, सिमेट्रिक कस्तो कस्तो, यो 50-50 त डिभाइड गर्यो यसले। अब 1 हुँदाखेरि यो 0 देखि -1 सम्म जति एरिया कभर गरेको छ नि यो नर्मल कर्भले, त्यति नै 0 देखि 1 सम्म पनि त्यति नै कभर गरेको हुन्छ। त्यस्तै -1 देखि -2 सम्म यो जति एरिया हुन्छ त्यस्तै यो 1 देखि 2 सम्म पनि इक्वल एरिया नै हुन्छ। यो सिमेट्रिक हुन्छ है। यो z equals to 0 ले बोथ साइडमा सिमेट्रिकली डिभाइड गरिराखेको हुन्छ हाम्रो नर्मल कर्भलाई। अब सजिलो इक्जाम्पलबाट सुरु गरौँ। If the height of 300 students, 300 student भनेपछि n ठुलो भइसक्यो यहाँ, are normally distributed.
Sir मैले त केही पनि देख्दैन व्हाइट बोर्डमा लेखेको त।
ब्लर देखिन्छ।
अहिले बुझ्यो होला।
भयो सर।
हजुर।
If the height of 300 students are normally distributed with mean 64.5 inches and standard deviation 3.3 inches, How many students have height फर्स्टमा less than 5 feet, सेकेन्डमा between 5 feet and 5 feet 9 inches. राम्रोसँग बुझ है, यो नर्मल डिस्ट्रिब्युसन अगाडिको बाइनोमियल र पोइजन्समा एउटा क्वेसन आउँछ एक्जाममा, अनि नर्मलको एउटा क्वेसन आउँछ। सुरुमा हामी गिभन के के छ लेखिहाल्छौँ। के भनेको छ? If the height of 300 student, number of student 300 वटा, ट्रायल चाहिँ हामीले 300 वटा स्टुडेन्टमा गर्दैछौँ। हामीलाई चाहिने के हो? मिन 64.5 इन्चेस र स्ट्यान्डर्ड डेभिएसन 3.3 इन्चेस। मिन भनेको 64.5 छ र स्ट्यान्डर्ड डेभिएसन 3.3। त्यसपछि हामीले के क्यालकुलेट गर्नुपर्ने छ? फर्स्टमा probability x is less than 5 feet भनेको कति इन्च हुन्छ? 60 इन्च हुन्छ हैन। एक फिटमा 12 इन्च हुन्छ, 5 फिट भनेको 60। पहिलोमा probability of x less than 60 calculate गर्नुपर्ने छ। दोस्रोमा के भनेको छ? बिट्विन 5 फिट, बिट्विन 60 इन्चदेखि लिएर 5 फिट 9 इन्च भनेपछि 69 इन्च। यो दुईटा फाइन्ड गर्नुपर्ने छ हामीले। अघि नै हामीले के भनेको थियौँ? यक्सको टर्ममा हामी गर्दैनौँ, यक्सलाई जेडको टर्ममा रिप्रेजेन्ट गर्छौँ। जेड भनेको के हुन्छ? X minus mu by sigma. X minus mu भनेको 64.5 छ, सिग्मा भनेको 3.3 छ। अब यसको लागि यो यसलाई कन्भर्ट गरौँ है। यक्स लेस देन 60 लाई हामी जेड को टर्ममा कन्भर्ट गरौँ। जेड इक्वल्स टु के हुन्छ? 60 minus 64.5 divided by 3.3 कति हुन्छ यो? 60 minus 64.5 divided by 3.3 minus 1.36 आयो। यो अहिले मेटाइदिएँ मैले। यो भनेको के रहेछ? यक्सलाई जेडमा कन्भर्ट गरेँ है। यो यक्स थियो, अब मैले यहाँ जेड लेखेँ, लेस देन के छ? 60 भनेको थियो नि। अब यो माइनस 1.36 भयो। यति लेखिसकेपछि यक्सलाई जेडमा कन्भर्ट गरिसकेपछि अब कर्भ बनाउने, कर्भमा रिप्रेजेन्ट गर्ने। यो पोर्सनले त्यो कर्भ मुनिको कति एरियालाई कभर गर्छ। सधैँ बनाउने कर्भ यही नर्मल डिस्ट्रिब्युसन कर्भ हो। यो बनाउने जसमा बिचको भनेको जेड इक्वल्स टु 0 हुन्छ। 0 कसरी यहाँ जेड इक्वल्स टु 0 भयो भन्दा मिन हो नि त यो लाइन त यक्स इक्वल्स टु म्यु हुन्थ्यो नि त, यक्स इक्वल्स टु म्युको लाइन हो। यक्स इक्वल्स टु म्यु भनेको यो पोर्सन 0 आउँछ, त्यही भएर जेड इक्वल्स टु 0 हुन्छ त्यो बेलामा। अब 1.36 भनेको छ, त्यसमाथि नेगेटिभ भनेको छ, यो माइनस 1.36 भनेपछि जेड भन्दा यतापट्टि आयो। यो पोर्सन यहाँनिर जेड भनेको के रहेछ? Minus 1.36। Z equals to minus 1.36 को लाइन त भेट्यौँ हामीले। त्यसपछि के भनेको छ? यो लेस देन भनेको छ नि त, यो सेड गर्ने, यतापट्टि माइनस इन्फिनिटीसम्म जान्छ, यतापट्टि इन्फिनिटीसम्म जान्छ। कुन एरिया कभर गरे, यो कुन एरिया यो कभर गरेको, यो सेड गरेको एरियाले चाहिँ हाम्रो PX less than 60 represent गरिराखेको छ। स्टुडेन्ट जसको हाइट 5 फिट भन्दा कम छ त्यसलाई चाहिँ यो सेडेड एरियाले रिप्रेजेन्ट गरिराखेको छ है। यो रिप्रेजेन्ट गरेको एरिया देखाएपछि अब प्रोबेबिलिटी निकाल्न थाल्ने। अनि यो के हुन्छ, -1.36 छ नि, हामीसँग चाहिँ टेबल कस्तो छ, त्यो टेबल डाउनलोड गर्यौँ कि गरेनौँ? टेबल
सर एउटामा
गरियो।
पिडिएफ त्यो टेबलमा हेर है, टेबलमा स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन टेबल भनेको छ। अनि के गरेको छ, माथिपट्टि यो फिगर छ, यो जेड इक्वल्स टु 0 चाहिँ यहाँ दिएको छ, यति सेट गरेको छ होइन। त्यो टेबलमा 0 देखि जेडसम्म पुऱ्याएको छ। यो भनेको यसले 0 देखि पोजिटिभ साइडसम्म मात्र देखाइरहेको छ यो टेबलले। यसमा के लेखेको छ, यहाँ जेड लेखेको छ। पहिला यो टेबल हेर्न अलिकति सिकौँ। 0.1, 0.0, 0.1, 0.2, 0.3 यसरी बढ्दै गइराखेको छ। यो साइडमा 0.00, 0.01, 0.02 गर्दै बढ्दै गइराखेको छ। अब यदि हामीले जेड 0.23 मा हेर्नु पर्यो भने, जेड को भ्यालु 0.23 मा हेर्नु पर्यो भने के गर्छौँ हामी, सुरुमा 0.2 मा जान्छौँ, यतापट्टि 0.2 मा जान्छौँ र यतापट्टि 0.03 मा जान्छौँ। यहाँनिर जुन भ्यालु आउँछ नि त्यो चाहिँ यो हेर, यो दुईटालाई कम्बाइन गर्दा के हुन्छ, 0.23 भयो नि, 0.2 छ र 0.03 छ। यदि 0.24 को हेर्नु पर्थ्यो भने यहाँ जान्छौँ, 0.22 को छ भने यसमा हेर्छौँ। त्यो टेबलमा हेरेर भन त 0.24 को भ्यालु चाहिँ कति हुन्छ होला? हेर है, यो टेबल स्क्रिन सेयर भयो।
0.94948 हो।
0.2 यहाँ छ नि हाम्रो, 0.2 को लाइन यो हो, यो लाइन भन्दा माथिको भयो। अब 0.4 मा पुगौँ हामी, 0.4 मा कति हुन्छ, 0.04 मा 0.9 0.0948 छ।
0.9।
भनेपछि 0.24 को लागि हेर्दाखेरि हाम्रो जेड को भ्यालु, यसको प्रोबेबिलिटीको भ्यालु 0.0948 हुँदो रहेछ। त्यस्तै 1.2 हेर्नु पर्यो भने हामी 1.0 बाट सुरु गर्छौँ। यहाँनिर कहिलेसम्म यसलाई तान्छौँ हामी, 1.02 सम्म, भनेपछि 0.3461 हुँदो रहेछ है।
0.34।
टेबल हेर्ने तरिका थाहा भयो होइन। सुरुमा फर्स्ट डिजिटको तलपट्टि दिइराखेको छ र सेकेन्ड डिजिटको लागि यो साइडमा दिइराखेको छ। सबै भ्यालु प्रोबेबिलिटी क्यालकुलेट गरेर टेबलमा राखिदिइसकेको छ। हामी सिधै टेबल हेर्छौँ र टेबलबाट भ्यालु इनपुट गर्छौँ। यसमा के भनेको छ, z equals to 1.36 भन्दा कमको भ्यालुहरू लेख्नुपर्ने छ हामीले। तर हामीसँग टेबलमा दिएको भनेको 0 भन्दा बढीको मात्र दिइराखेको छ, 0 भन्दा बढीको दिइराखेको छ नि।
पोजिटिभ।
अनि अघि नै के भनेको थिएँ मैले, सिमेट्रिक हुन्छ भनेको थिएँ। यो z equals to 1.36 छ, यहाँ z equals to plus 1.36 राखेँ मैले। यो एरिया भनेको यो एरिया र यो एरिया त के हुन्छ, इक्वल हुन्छ।
इक्वल हुन्छ।
त्यही भएर हामी यसलाई उतापट्टिको साइडमा सिफ्ट गर्छौँ है। यो पी जेड अब पोजिटिभ बनाउँछौँ, ग्रेटर देन 1.36। हामीलाई चाहिएको त यो जेड भन्दा कम चाहिएको थियो अघि नै, अब त यो जेड भन्दा बढी आउने भयो पोजिटिभ साइडमा लिएर जाँदाखेरि। यो टोटल भनेको के हुन्छ? यो लाइन भन्दा उतापट्टिको टोटलको कति हुन्छ? हाम्रो 50% हुन्थ्यो नि,
हजुर।
0.5। त्यही भएर माइनस 0देखि जेडसम्मको त दिएको छ फर्मुला हामीलाई, 0 जेड 1.36। 1.36 सम्मको अहिलेको टेबल हेरेर भन त 1.36 को कति छ?
0.0512।
1.36 को 0 पोइन्ट कहाँ 51 छ? 1.3 हेर पहिला, त्यसपछि 0.06 मा जाऊ न।
ए, त्यो पनि हेर्नु पर्यो।
0.4131।
0.4131,
31।
0.5 माइनस 0.4131 हुने भयो। एन्सर 0.0869। यो त प्रोभाबिलिटी भयो है। त्यो टोटल 300 स्टुडेन्ट मध्येमा 5 फिट भन्दा कम हाइट हुने प्रोभाबिलिटी चाहिँ यो भयो। प्रोभाबिलिटी सोध्यो भने यति लेख्ने, तर त्यहाँ के भनेको छ? How many students भनेको छ नि त। अब नम्बर अफ स्टुडेन्ट्स निकाल्नको लागि चाहिँ के गर्छौँ? यसको probability into total number of students गरिदिइसकेपछि 26.07 आउँछ। यो भनेको नियरली 26 स्टुडेन्ट्सको हाइट चाहिँ 5 फिट भन्दा कम रहेछ भन्ने भयो। यसमा जेड त निस्किन्छ, z less than -1.36 त आउँछ। त्यसपछिको यो दुईटा स्टेप चाहिँ राम्रोसँग बुझ्नु पर्यो है, त्यो दुईटा स्टेप्स। कहिलेकाहीँ
0.5 कहाँबाट आयो?
यो 0.5, यो फेरि म रिपिट गर्छु। कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा यसरी टेबल दिएर टेबलमा यो फिगर यसरी दिएको हुन्छ टेबलमाथि, अनि हामीलाई चाहिने चार पाँचवटा लाइन, डाटाको लाइन, अघि नैको त्यो कम्प्लिट टेबल चाहिँ दिँदैन इक्जाममा, चार पाँचवटा लाइनको चाहिँ दिन्छ। कि त सिधै यो 1.36 आउँछ भन्ने क्वेसनमा पहिले क्यालकुलेट गरेर 1.36 को लागि चाहिँ प्रोभाबिलिटी कति हुन्छ भनेर त्यसको भ्यालु पनि दिइदिइराखेको हुन्छ। टेक यो जेड यो लेस देन ग्रेटर देन 1.36 को लागि प्रोभाबिलिटी चाहिँ 0.4131 भनेर दिइदिएको हुन्छ। अब यो चाहिँ सुरुमा त हाम्रो -1.36 थियो, 1.36 थियो भनेको यो एरिया है, यति पोर्सनको एरिया चाहिएको हामीलाई। यो एरिया यो सिमेट्रिक हुन्छ जेड इक्वल्स टु 0बाट, जेड इक्वल्स टु 1.36 भन्दा कमको एरिया जति हुन्छ, z is greater than 1.36 को एरिया पनि इक्वल नै हुन्छ। त्यसपछि नर्मल डिस्ट्रिब्युसन कर्भमा यो जेड इक्वल्स टु 0 लाइनले इक्वली डिभाइड गरेको हुन्छ कर्भलाई, यतापट्टि 50%, यतापट्टि 50%, 50% भनेको 0.5 0.5 हो नि त। अब यति टोटल योभन्दा उतापट्टि 0.5 छ टोटल। हामीसँग 0 देखि जेडसम्मको यो एरिया अथवा यो प्रोभाबिलिटी चाहिँ टेबलमा छ, चाहिएको त यतापट्टिको हो नि त प्रोभाबिलिटी। त्यही भएर 0.5 भनेको 0 भन्दा राइटमा भएको टोटल भयो।
अनि 0 देखि जेड सम्मको भनेको 0 देखि जेडदेखि 1.36 सम्मको चाहिँ हामी टेबलबाट निकाल्छौँ। 0.5 चाहिँ यो जेड इक्वल्स टु 0 को लाइनले इक्वली डिभाइड गर्ने भयो, राइट साइड र लेफ्ट साइडमा पोजिटिभ र नेगेटिभमा इक्वली डिभाइड गर्ने भएर 0.5 आयो। हामीलाई चाहिएको खास यो पोर्सन हो। अब यहाँदेखि टोटल भनेको 0.5 छ र क्वेसनमा यसको भ्यालु दिएको छ, यसको टेबलमा यसको भ्यालु 0.4131 दिएको छ। भनिसकेपछि यो रिमेनिङ यतिको भ्यालु भनेको त 0.5 मा 0.4131 डिडक्ट गऱ्यो भने बल्ल आउँछ नि त, त्यही भएर हामीले 0.5 माइनस यो लेखेको हो। अझै यसको सेकेन्डको पनि गरौँ, अलि क्लियर हुन्छ। सेकेन्डमा चाहिँ के भनेको थियो, बिट्विन भनेको थियो हैन, 60 इन्चदेखि यक्स हैन, यो त 60 इन्चदेखि 69 इन्चसम्मको बिचमा, 5 फुटदेखि 5 फुट 9 इन्चसम्मको बिचमा क्लासमा कतिजना स्टुडेन्ट छन् भनेर सोध्यो। 60लाई हामीले -1.36 निकाल्यौँ। अब 69 को पनि जेडमा कन्भर्ट गरौँ, 69 minus 64.5 divided by 3.3, यो प्लस 1.36 आयो। यसलाई जेडको टर्ममा लेख्दाखेरि के हुने भयो, -1.36 देखि 1.36 सम्म गर्नुपर्ने रहेछ। अब यसको फिगर पनि बनाएर हेरौँ। जेड निकाल्ने यक्स हालेर म्यु र सिग्मा दिएको हुन्छ। जेड निकाल्ने सुरुमा जेडको टर्ममा रिप्रेजेन्ट गर्ने, त्यसपछि नर्मल डिस्ट्रिब्युसनको कर्भ बनाउने। यसमा के हुन्छ, यो जेड इक्वल्स टु 0 छ, यतापट्टि z equals to -1.36 र यो साइडमा z equals to 1.36 छ। अब अहिले चाहिएको त यो टोटल भयो नि त, अघि नै 1.36 भन्दा कम चाहिएको थियो, अब -1.36 देखि 1.36 सम्म चाहिएको छ। Z equals to 0 लाइनले इक्वली डिस्ट्रिब्युट गर्छ, इक्वली डिभाइड गर्छ बोथ साइडमा। भनेको यो पोर्सन z equals to 0 देखि -1.36 सम्म जति हुन्छ, 0 देखि 1.36 सम्म पनि त्यति नै हुन्छ नि त। यसलाई के गर्न सकियो, 2 टाइम्स p 0 देखि 1.36 सम्म गर्न सकियो। अब यो 0 देखि 1.36 सम्मको प्रोबेबिलिटी अघि नैको टेबलबाट हामीले कति भनेको थियौँ, 2 इन्टु 0.4131, 0.4131 थियो नर्मल डिस्ट्रिब्युसनको टेबलमा। यसको प्रोबेबिलिटी कति आउने भयो, 0.8262। यसमा प्रोबेबिलिटी सोधेको छैन, यसमा नम्बर अफ स्टुडेन्ट सोधेको छ। प्रोबेबिलिटी मात्र सोधे भए 0.8262 लेखेर छोड्थ्यौँ, नम्बर अफ स्टुडेन्ट सोधेको भएर probability into total number of student जुन 300 हो, यो गरिसकेपछि 247.86 आउँछ। नम्बर अफ स्टुडेन्ट्स हो, त्यही भएर यसलाई 248 बनाइदिए। यो लाइन पछि यो थर्ड स्टेपमा जाँदाखेरि बुझ्नु पर्यो है, हामीले टेबलमा कुन हेर्ने र त्यो टेबलले हाम्रो क्वेसनलाई कसरी रिप्रेजेन्ट गर्छ। अघि नैकोमा के थियो, 1 point -1.36 भन्दा कम निकाल्नु पर्ने थियो। अघि नैकोमा P Z less than -1.36 थियो। हामीसँग 0 देखि माथि सम्मको मात्र दिएको छ टेबलमा, त्यही भएर यो 1.36 भन्दा ग्रेटरको जति हुन्छ त्यति नै इक्वल हुन्छ यो। अनि जिरोदेखि त्यो।